होटल आउँदा पनि हप्प परेको अनुहार लाग्यो, अलि हँसिलो खुसिलो अनुहार लाऊ न, हाँसिरहनु। सबै मान्छेले हेर्दा पनि बुढीले जबरजस्ती कर गरेर ल्याए जस्तो हाँसु न। अनि के खाने भन्नु त?
मेरो त पेट ढुस्स भएको छ बिहानदेखि, मलाई खासै केही खान पनि मन छैन हौ।
ढुस्स भएको मान्छेले यहाँ के खाएर आएको त? यहाँ हेर्नु न, यहाँ त मटन फ्राई 1000, मटन सेकुवा 1000, मटन चिल्ली 1100। के खाने तपाईँ?
दही चिउरा खानुपर्छ होला हौ, अलि राम्रो पनि हुन्छ।
असार 15 हो र यहाँ दही चिउरा खान आउनुभएको तपाईँ? मान्छेले सुन्दा पनि
यहाँ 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 अर्को पनि छ त, यहाँ राम्रै छ त, यहाँ राम्रै रहेछ त, यहाँ हेर्दै।
के छ यहाँ?
ए सुक्खा रोटी र तरकारी 80 रुपियाँ, ए चना र चिउरा यो 70 रुपियाँ। यो यता चाहिँ गरौँ न, अलिकति स्वास्थ्य पनि हुने, राम्रो पनि हुने। यो मासु खासै राम्रो कुरो पनि होइन क्या, आजकल मान्छे सबले छोडी पनि सके।
यस्तो लोभी मान्छे होटल आउँदा पनि लोभ गरेर बस्नुहुन्छ तपाईँ? बल्ल बल्ल ल्याउनु भएको छ बिहे गरेदेखि एकचोटि, अहिले पनि यहाँ लोभ गर्नुहुन्छ।
अनि क्यान्डल लाइट डिनर भन्दैछ, अनि बालेर त्यही अब क्यान्डल लाइट बाल्ने अनि दही चिउरा खाने जाने क्या, कसले देख्छ त नि?
त्यही त, क्यान्डल लाइट बाल्ने दही चिउरा खाने, तपाईँलाई लाज लाग्दैन अलिकति?
खाएको नहाल्न, फोटो होटलको मात्र हाल्न जान् मान्छे। हामी चाहिँ अनि आज रमाइलो होटलमा भन् अनि गर्न।
त्यही त, यहाँ मान्छे सबैले देख्दैन, यहाँ क्यान्डल लाइट बसेको छ त मुनि, अनि दही चिउरा खानु मान्छेको अगाडि घरमा त पत्तो त म यहाँ चिमटेर नि तपाईँको चाँडो के खाने भनिहाल्नु है, अलि राम्रो राम्रो चिज मगाउनु, चाँडो चाँडो राम्रो चिज मगाउनु।
त के खाने भन त, के त भन्नु त नि?
म त यो मटन चिल्ली खान्छु 1100-1200 रुपियाँ।
मटन चिल्ली भनेको त खोर्सानीमा मासु हाल्ने त्यो त।
मटन चिल्ली हो क्या, खोर्सानीमा मासु हाल्ने
अनि यहाँ एक प्लेट आउने उसको दामले उहाँ घरमा उहाँ अब 2 केजी नै आउँदो रहेछ, उति लगेर खाउँ न बरुभन्दा मिलाएर सबै परिवारले पनि खाने, धेरै पनि हुने, भोलिपल्ट बिहानलाई पनि पुग्ने। हेर त उहाँ 1100ले त 2 केजी आएन र कुखुरो। त्यसो गरौँ न, यहाँ चाहिँ यसो चिरुप्पसँगले पानी सानी खाउँ, यसो केही खाउँ, एउटा सुक्खा रोटी खाएर जाउँ न बरुभन्दा। नभए मेरो बुढालाई
पर्दैन, म बस्ने हो जा,
केही न केही त खाएको हो नि त होला। आलु खाने कि
केही खानु पर्दैन, हिँड्नु चाँडो हिँड्नु, हिँडिहाल्नु न, चाँडो उठ्नु न।
नतान्न मान्छेले हेर्दा के हो?
कसो नत बेइज्जत यसै पनि गरिसक्नुभयो, यसै पनि गरिसक्नु तपाईँले मेरो बेइज्जत। लु।